क्लियर छैन साथीहरू? अब भयो क्लियर भन्नुभएको छ, ल हुनु पर्यो है। ल क्लियर छ सर भन्नुभएको छ। ल सुरु गरौँ। पहिलो यस भनेर लेख्नुहोस् त ल, ल यस भनेर लेख्नुहोस् त ल, रेडी भनेर लेख्नुहोस् त ल, सबैजनाले रेडी लेख्नु। सर नमस्कार भन्नुभएको छ, फेसबुक पेजबाट जोडिनु भएको छ, सबैजना साथीहरूलाई स्वागत है। हामी स्पेसलमा पनि छौँ, फेसबुकमा पनि छौँ। लाइभलाई यसो सेयर पनि अगाडि बढ्दै जानु होला, तपाईँहरूका कमेन्ट पनि लिनेछु। ल रेडी हुनुहुन्छ सबैजना? रेडी भनेर लेख्नुहोस् त ल, रेडी भनेर लेख्नुहोस् त ल, रेडी रेडी भनेर लेख्नु। अब एक्जाम दिनु भएको छैन भने कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, काउन्ट गर्दै जानु। ल मैले सुरु गरेँ है त, ल मैले सुरु गरेँ, कता गएको एकैछिन है त। ल क्वेसन नम्बर 1, प्रश्न नम्बर 1 देखेको छ नि, हेर्नुहोस् त। प्रश्न नम्बर 1, क्वेसन नम्बर 1, उच्च शिक्षालाई सहज र गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः के गराउने त, निःशुल्क बनाउँदै लैजाने नीति राज्यको अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए सामाजिक र सांस्कृतिक रूपान्तरण नीति, अप्सन बीमा राजनैतिक तथा शासन प्रणाली सम्बन्धी नीति, सीमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, डीमा चाहिँ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। यो विषयवस्तु यो उच्च शिक्षालाई के गर्ने, सहज र सहज तरिकाले उच्च शिक्षा प्राप्त गर्ने र गुणस्तरीय बनाउने, पहुँचयोग्य बनाउने र यो बनाउँदै गरिकन निःशुल्क बनाउँदै लैजाने यो कुरा जस्ता कुन नीतिमा जोड दिएको छ? नेपालको संविधान 13वटा राज्यका नीति, ती नीति अन्तर्गत रहेर यो नीतिहरू छन्। त्यो नीति अन्तर्गत चाहिँ कुन नीतिमा चाहिँ यो विषयवस्तु जोड दिएको छ, तपाईँहरूले कमेन्ट गर्नुपर्ने। ल फटाफट कमेन्ट है, फटाफट कमेन्ट। यसको एन्सर तपाईँहरूले लाइसेन्समा पनि पढ्नु भएको छ, शिक्षक सेवामा पनि पढ्नु भएको छ, प्रासमा पनि पढ्नु भएको छ। र 1 नम्बरको एन्सर धेरैजनाले बी भन्नुभएको छ, धेरैको एन्सर राजनीतिक तथा शासन प्रणाली भनेर आयो। यहाँ के छ, शिक्षा सम्बन्धी व्यवस्था छ। हेर्नुहोस् त, शिक्षाको कुरालाई यो नेपालको संविधानको है धारा 51 मा रहेका सिद्धान्त तथा नीतिहरू अन्तर्गत 13वटा नीति छन्। 13को ज नम्बरमा 11 है, जमा चाहिँ के छ भने नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति छ हो। यसमा चाहिँ यो नीति सम्बन्धीमा शिक्षाका कुराहरूलाई जोडेको छ, शिक्षा सम्बन्धीका कुराहरू जोडेको। तपाईँले शिक्षाका कुराहरू कुनै यदि नीतिसँग जोडेर आयो भने तपाईँले सिधै हेर्नु पर्यो, शिक्षा भनेको अहिलेको त आधारभूत आवश्यकता हो नि होइन, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा जोड दिएको छ। यसको सही अप्सन कुन रहेको छ त? डी रहेको छ। क्लियर हुनुहुन्छ? यसको एन्सर डी है त। मैले त एकचोटि बी लाएँ, अर्कोचोटि डी लाएँ, कन्फिडेन्ट नभएर हुनुभयो हो, कन्फिडेन्ट हुनु पर्यो है। ल यसको एन्सर अब म बुझिहाल्नु भयो नि, कुनै पनि नीतिमा है यो नेपालको संविधान अन्तर्गत रहेर कुन नीतिमा शिक्षा सम्बन्धी कुरा जोडेर शिक्षा सम्बन्धी कुराहरू कुन नीतिमा पर्छ भन्यो भने तपाईँ अरू सबैलाई छोड्नुहोस्, त्यो शिक्षा सम्बन्धी नीति कहाँ जोडेको छ, नागरिक आधारभूत आवश्यकता जोड दिएको छ भनेर सम्झिनुहोस् है त। ल पहिलो प्रश्न मिलाउने साथीहरूलाई बधाई छ। ल क्वेसन नम्बर 2 मिलाउने कोसिस गर्नुहोस् है त। ल नेपालको सबैभन्दा सानो क्षेत्रफल भएको प्रदेश कुन हो त? सबैभन्दा सानो क्षेत्रफल सबैभन्दा कम भएको प्रदेश मधेश प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश। Option A B C D comment गरौँ, फटाफट कमेन्ट गरौँ है त। कमेन्ट गर्न ढिलो नगर्नुहोस्, फटाफट गर्नुहोस्, कमेन्ट गर्न ढिलो नगर्नु। नेपालको सबैभन्दा सानो क्षेत्रफल भएको प्रदेश कुन? क्षेत्रफलमा सबैभन्दा कम क्षेत्रफल भएको है त, कुन होला? कुन हो साथीहरू? ल धेरैजनाले मधेस मधेस भनेर लेख्नु भएको छ। कति छ ल भनिदिनुहोस् त, मधेसको प्रतिशत कति प्रतिशत छ? मधेसले कति प्रतिशत ओगटेको छ? मधेसले कति ल भन्नुहोस् त? सबैभन्दा बढी कुन? कर्णाली, कर्णाली सबैभन्दा बढी। ए कर्णाली सबैभन्दा बढी हो नि होइन? कर्णाली प्रदेश चाहिँ सबैभन्दा बढी, सबैभन्दा बढी क्षेत्रफल भएको कर्णाली है। कर्णाली प्रदेशमा वन जङ्गलमा पनि सबैभन्दा बढी है, अनि क्षेत्रफलमा पनि सबैभन्दा बढी चाहिँ कर्णाली प्रदेश हो। अनि क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश चाहिँ मधेस रह्यो है त। ठिक छ, मधेश प्रदेश नेपालको सबैभन्दा सानो क्षेत्रफल भएको प्रदेश रहेको छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा जानेछौँ हामी। प्रश्न नम्बर 3 तल माथि भएको छ साथीहरू, यसो है त, क्वेसन माथि तल अप्सन छ, पक्कै पनि देखिन्छ होला, के छ देखिन्छ है। क्वेसन नम्बर 3 को प्रश्न, नेपालको कुन राष्ट्रिय चाडलाई अघिल्लो अस्ताउँदै सूर्यलाई र लगत्तै भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिने प्रचलन रहेको छ? कुन चाडलाई होला? होलीमा हो कि तिजमा हो कि छठमा हो कि मकर सङ्क्रान्तिमा हो, कुनमा हो साथीहरू? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट फटाफट है। के रहेछ पक्कै पनि कुनमा हो? अघिल्लो दिन पनि दोस्रो दिन पनि कुनै त्योलाई हामी के भन्छ, त्यो चाड भनेको कुन हो त? छठ है, छठ चाड मैथिली समुदायमा होइन, विशेष गरी मधेस प्रदेश अन्तर्गत छठ पर्व चाहिँ मनाउने रहेका छौँ। छठ पर्व चाहिँ, छठ चाहिँ यसको चाहिँ राष्ट्रिय चाडको रूपमा चिनिन्छ, जसलाई अघिल्लो दिन अस्ताउँदै सूर्यलाई र सूर्यलाई अर्घ दिने प्रचलन, पछि लगत्तै भोलिपल्ट उदाउँदै गर्दाखेरि सूर्यलाई अर्घ दिने रहेको छ। क्वेसन नम्बर 4 को प्रश्न, प्रश्न नम्बर 4 देखिन्छ होला। प्रश्न नम्बर 4 कमेन्ट गर्नुहोस्। नेपालको सबैभन्दा कम साक्षरता रहेको रौतहट जिल्लाको साक्षरता प्रतिशत कति रहेको छ? मधेस प्रदेश अथवा नेपालको सबैभन्दा कम साक्षरता भएको जिल्ला भन्यो भने रौतहट, सबैभन्दा कम साक्षरता भएको है साथीहरू, सबैभन्दा कम साक्षरता भएको, कम साक्षरता नेपालको अथवा तपाईँको मधेस प्रदेशको भनेर सोधिन सक्छ, नेपालकै भयो त मधेस पनि भयो होइन, कुन होला? कति प्रतिशत रहेको छ त त्यसको? रौतहट जिल्लाको चाहिँ प्रतिशत कति रहेको छ, कति प्रतिशत साक्षरता रहेको छ? ल कमेन्ट गर्नुहोस्, कति रहेको छ साथीहरू? डी भन्नुभएको छ साथीहरूले, डी भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ। फटाफट कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न ढिलो नगर्नुहोस्। सी भन्नुभएको छ, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ल मधेस प्रदेश प्रायः विशेष गरिरहेको यो नमुना सेटको फिडब्याक क्लासमा हामी रहेका छौँ। शिक्षक सेवा आयोग सबैलाई मिल्ने प्रश्नहरू रहेका छन्। यसको सही अप्सन रहेको छ रौतहट प्रदेश साक्षरता प्रतिशत कति त? 57.75 है, 57 57 अनि ठ्याक्कै उल्टो 75 है त, 5775 भनेर होला। यो रौतहट जिल्ला, रौतहट जिल्लाको साक्षरता प्रतिशत 57.75 रहेको छ। क्लियर? त्यसपछि दोस्रो भनेको चाहिँ रौतहट, त्यसपछि भन्दा हल्का बढी भएको यो चाहिँ महोत्तरीको हो, महोत्तरी है, यो महोत्तरीको हो, ठिक छ, महोत्तरी। अनि यो मधेस प्रदेशको सबैभन्दा कम के अरे साक्षरता भएको प्रदेश पनि मधेस हो है। सबैभन्दा कम साक्षरता प्रदेश, साक्षरता दर भएको प्रदेश पनि कुन हो त? मधेस हो है त। यो 63.5 भनेको चाहिँ मधेस प्रदेशको, मधेसको कुल साक्षरता प्रदेश है त, मधेस प्रदेशको नोट गरिराख्नु होला। मधेस प्रदेशको कुल साक्षरता प्रतिशत कति रहेको छ त? साक्षरता प्रतिशत कति रहेको छ? 63.5 रहेको छ। ठिक छ, यसको आन्सर चाहिँ ए है त, यसको आन्सर ए। रौतहटको सबैभन्दा कम नेपालकै मधेस प्रदेशकै 57.75, महोत्तरीको 59.77 अनि मधेस प्रदेशको कुल साक्षरता कति रहेको छ भनेर सक्छ 63.5। नेपालकै सबैभन्दा कम साक्षरता प्रदेश मधेस। अहिलेसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश पनि मधेस है त। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ नि साथीहरू? ल अर्को क्वेसनमा है त, अर्को क्वेसन, क्वेसन नम्बर 5 को प्रश्न। अब यो मधेस प्रदेश विशेषको प्रश्न रह्यो है त। क्वेसन नम्बर 5 को हेर्नुहोस् त। मधेस प्रदेश दोस्रो आवधिक योजनाले 2081, 80 81, 85 86 सम्म लिएको छ है। 85 86 सम्मको पञ्चवर्षीय योजना अन्तर्गत रहेको आवधिक योजनाले प्रादेशिक मधेस प्रदेशको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ त? 2085-86 सम्म मधेस प्रदेशको कति आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ? 7.5, 6 6, 6.3, 5.5। ABCD comment गर्नुहोस् है। Very important question. मधेस प्रदेश प्रास विशेष रहेको यो क्लियर छ सर भन्नुभएको छ। यसमा हेर्नुहोस् त ल, यसको एन्सर कहिले क्लियर गर्नुहोस् त ल, यसको एन्सर कमेन्ट गर्नुहोस् ल। इक्जाम लिङ्क कता राख्नु भएको थियो भन्नुभयो। इक्जाम लिङ्क त मैले फेसबुकमा पनि राखिदिएको थिएँ, तपाईँको स्पेसल ग्रुपमा पनि राखिदिएको थिएँ, सिस्टममा पनि राखिदिएको थिएँ, सबै ठाउँ राखिदिएको थिएँ त। ए सबै ठाउँ राखेको थिएँ, तपाईँले हेर्नुपर्छ फेसबुक पेजमा पनि। तपाईँलाई मैले बिहान नै इक्जाम लिङ्क आउँछ है भनेर पनि भनेको थिएँ पेजमा, हेर्नु होला। फेरि इक्जाम लिङ्क पनि छ, प्र्याक्टिस गर्नु होला। र हाम्रो फेसबुक पेजमा जोडिएका नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने लाइभलाई सेयर गर्दै जोडिनु होला है त। विशेष गरी यो नमुना सेट मधेस प्रदेशको नमुना सेट रहेको छ, मधेस प्रदेश प्रयास रहेको अब शिक्षक सेवा आयोग सबैलाई काम लाग्ने। ल यसको सही अप्सन आर्थिक प्रादेशिक आर्थिक वृद्धि दर 2085-86 सम्म कति पुर्याउने लक्ष्य लिएको छ त? यसको सही रहेको छ ए है त, 7.5, 7.5 है, 7.5 भन्नु ठिक छ, 7.5। यसको आर्थिक वृद्धि दर 7.5 पुर्याउने लक्ष्य लिएको छ ए, यसलाई सम्झिनु होला ल। अनि अर्को क्वेसन हेर, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 हेर्नुहोस् त ल। क्वेसन नम्बर 6 यसो देखिन्छ नि है, थोरै म मिलाएँ यसलाई। मधेस प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? मधेस प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? जम्मा स्थानीय तह कति? 139, 136, 119, 85। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी होइन, त्यसपछिको मधेस। मधेसमा कतिवटा स्थानीय तह रहेका छन् त? स्थानीय तह कतिवटा रहेका छन् साथीहरू कमेन्ट गर्नु होला। स्थानीय तह कतिवटा रहेका छन्? कति? ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हल्का राम्रो देखिएन, बुलट देखियो भन्नुभयो, कस्तो देखियो त? ल यसको सही अप्सन चाहिँ बी है त, 136वटा रहेका छन्। एकैछिन है साथीहरू, यो अब हल्का चम्किन्छ। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्न ल साथीहरू कमेन्ट गर्नुहोस्। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेक कहाँ रहेको छ? थाइल्यान्ड, भारत, बङ्गलादेश, म्यानमार। अस्थायी रूपमा थाइल्यान्ड थियो, पछि कहाँ भयो? ल भन्नुहोस् त। ल अब क्लियर आउँछ होला। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। कमेन्ट चाहिँ ढिलो नगर्नु होला, फटाफट गर्नुहोस्। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेकको सचिवालय कहाँ रहेको छ त? बिमस्टेकको सचिवालय बङ्गलादेशमा रहेको छ। ए बङ्गलादेशको ढाका, बङ्गलादेशको ढाकामा बिमस्टेकको सचिवालय रहेको छ। सार्कको चाहिँ कहाँ? नेपालमा। है बिमस्टेकको चाहिँ कहाँ रहेको छ त? बङ्गलादेशको ढाका। ल एकदमै सजिलो। डी भन्नुभएको छ साथीहरूले, डी किन भन्नुभयो? है बिमस्टेकको अब अर्को सातौँ सम्मेलन पनि बङ्गलादेशमा हुने, अहिले यसको अध्यक्ष बङ्गलादेशले गरेको छ। अहिले छैटौँ सम्मेलन थाइल्यान्डमा भइसक्यो है, पहिला अस्थायी रूपमा थाइल्यान्डमा थियो, पछि बङ्गलादेशमा। हाल चाहिँ बङ्गलादेश यो बिमस्टेकको सचिवालय चाहिँ बङ्गलादेशमै छ। अब सातौँको अध्यक्षता बङ्गलादेशले गरेको छ, सातौँ सम्मेलन बङ्गलादेशमा गर्ने भएको छ। है बिमस्टेकको छैटौँ सम्मेलन थाइल्यान्डमा अस्ति केपी शर्मा ओलीको उपस्थितिमा होइन नेपालको तर्फबाट भइसक्यो। है क्वेसन नम्बर 8 को प्रश्न, प्रश्न नम्बर 8, प्रश्न नम्बर 8, गुरुत्वाकर्षणको नियम प्रतिपादन गर्ने वैज्ञानिक को हुन् त? गुरुत्वाकर्षण नियमको प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? Einstein, Newton, Galileo Galilei, Darwin. Question number 8 को प्रश्न।
क्वेसन नम्बर 8 को प्रश्न साथीहरू कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 8 को प्रश्नको सही अप्सन, क्वेसन नम्बर 8 को प्रश्नको सही अप्सन गुरुत्वाकर्षणको नियम प्रतिपादन गर्ने वैज्ञानिक को हुन् त? न्युटन रहेका छन् है त। यसको एन्सर बी भन्नुभएको छ। आइन्स्टाइन हुन् र? आइन्स्टाइन हुन् कि न्युटन हुन् भन्नुहोस् त? आइन्स्टाइन हुन् कि न्युटन हुन्? ए पो भन्नुभएको छ साथीहरूले। ए कि बी? ए कि बी भन्नुहोस् त। 8 नम्बरको, 9 को ए भन्नुभएको, ए 9 को, 9 मा पुगिसक्नुभयो। ल 9 को कुन एनेमिया कुन कारणले हुन्छ? एनिमिया कुन कारणले हुन्छ? एनिमिया कुन कारणले हुने गर्दछ? एनिमिया रोग चाहिँ कुन कारणले हुन्छ? भिटामिन ए को कारणले, आयोडिनको कमीले, आइरनको कमीले, क्याल्सियमको कमीले। ल यसको सही अप्सन कुन होला? एनिमिया भन्ने, एनिमिया के को कारणले गर्दा हुने गर्दछ? कमेन्ट गर्नुहोस् फटाफट साथीहरू। साथीहरूको एन्सर यो फरक फरक आइरहेको छ, धेरैजनाको सी आइरहेको छ। एकदमै यसको सही अप्सन के रहेको छ त? सी नै रहेको छ साथीहरू। एनिमिया रोग चाहिँ आइरनको कमीले एनिमिया रोग लाग्ने गर्दछ। एनिमिया कुन कारणले हुन्छ भन्दा आइरनको कमी, भिटामिन यो आइरनको कमीले चाहिँ एनिमिया हुने गर्दछ। ठिक छ। ल कसको मिल्यो? धेरैजनाले ए भन्नुभएको छ। भिटामिन ए भनेको चाहिँ रतन्दो होइन, ले गर्दा हो। ल अहिले मिल्यो नि है, मिलिरहेछ। ल नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 10, नेपाल राष्ट्र बैङ्कले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्यायो? निर्णय चाहिँ पहिला भएको थियो हेर्नुहोस् है, 2081 मै भएको थियो। यो प्रचलनमा चाहिँ कहिले ल्यायो ल भन्नुहोस्, प्रचलनमा कहिले ल्याएको? प्रचलन रु 100मा यो नयाँ नक्सा, चुच्चे नक्सा सहितको प्रचलनमा कहिले ल्यायो? 2082 मङ्सिर 11, 2080 मङ्सिर 11, 2080 मङ्सिर 10, 2082 मङ्सिर 1। क्वेसन नम्बर 10 को प्रश्न, भेरी इम्पोर्टेन्ट क्वेसन है। लाइभमा जोडिएका साथीहरूले यसो लाइभलाई सेयर गर्दै अगाडि पनि बढ्नु होला है। हाम्रो साथीहरू जतिजना फेसबुक पेजमा जोडिनु भएको छ लाइभलाई सेयर गर्दै पनि जोडिनु होला। ल यस प्रश्नको एन्सर रहेको छ, यस प्रश्नको एन्सर रहेको छ उत्तर ए, 2082 साल मङ्सिर कति गते? 11 गते है त। मङ्सिर 11 गते, 8 महिना 11 गते के गरेको त? रु 100को रुपियाँमा नयाँ नोट प्रचलनमा ल्याएको, जुन चाहिँ चुच्चे सहितको नक्सा, नेपालको नयाँ नक्सा चुच्चे सहितको नक्सा सहितको चाहिँ प्रचलनमा ल्याएको है त। क्वेसन नम्बर 11 को प्रश्न साथीहरू, कार्यालय व्यवस्थापन अन्तर्गतका बाट प्रश्न रहेको छ। क्वेसन नम्बर 11 को हेर्नुहोस् त, पोस्ट कर्भ भनेको छ, यो सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? कार्यालय व्यवस्थापन अन्तर्गत हैन, पोस्ट कर्भ सिद्धान्त कसले प्रतिपादन गरेका हुन् त? टेलर, फोयल, गुलिक, वेबर, कसको सिद्धान्त हो भन्नुहोस् त ल। अब यो विशेष गरी प्रासमा शिक्षक सेवामा यो कुराहरू सोध्दैन, यो व्यवस्थापन तथा प्रणाली अन्तर्गत रहन्छ। लोकसेवा पढ्ने साथीहरूलाई ठ्याक्कै याद छ पोस्ट वर्क, यो चाहिँ धेरै पपुलर हो होइन। ल यसको सही अप्सन हो लुथर गुलिक, गुलिक यसको एन्सर है त। उत्तर सी यसको करेक्ट एन्सर। क्वेसन नम्बर 12 को प्रश्न, अभिलेख व्यवस्थापनको उद्देश्य के हो? अभिलेख व्यवस्थापनको उद्देश्य के हो? Question number 12।
अभिलेख व्यवस्थापनको उद्देश्य कुन हो? ल, कागज बढाउनु, भविष्यमा प्रमाणका रूपमा प्रयोग गर्नु, ठाउँ ओगट्नु, काम जटिल बनाउनु। सबै नेगेटिभ छ है, एउटा मात्रै पोजिटिभ। क्वेसन नम्बर 12, फटाफट कमेन्ट ढिलो नगरौँ। मधेस प्रास विशेष अन्तर्गतको नमुना सेटको फिडब्याक क्लासमा रहेका छौँ है। मधेस प्रदेश विशेष नमुना सेट 1 को फिडब्याक क्लास दैनिक रूपमा हाम्रो बेलुका 6:15बाट 6:15देखि 7:30सम्म मधेस प्रास विशेष फर्स्ट पेपर तयारी क्लास भइरहेको छ। बिहान 6 बजेदेखि 7:30सम्म, 6 बजेदेखि 7:30सम्म दोस्रो पत्र तयारी क्लास भइरहेको छ। दोस्रो पत्र है, दुवै पत्रको फी चाहिँ मात्र 4000 रहेको छ। मधेस प्रास विशेष गरी है, मधेस प्रास विशेषको लागि चाहिँ तपाईँको स्पेसल तयारी क्लास भइरहेको छ। साथीहरूले सोध्नु भएको छ, त्यही भएर मैले आन्सर भनिसकेँ है। यसको सही अप्सन हो भविष्यमा प्रमाणको लागि प्रयोग गर्नु नै अभिलेख व्यवस्थापनको उद्देश्यको रूपमा लिन सकिन्छ है त। अभिलेख व्यवस्थापन भनेको चाहिँ भविष्यको लागि प्रमाणको रूपमा प्रयोग गरिने व्यवस्थापन हो। ठिक छ। क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 है, हेर्नुहोस् त, कम्प्युटरमा डाटा प्रवेश गर्न, कम्प्युटरमा डाटा प्रवेश गर्न अथवा डाटा इन्ट्री गर्न प्रयोग हुने उपकरण कुन हो? कम्प्युटरमा डाटा इन्ट्री गर्नु पर्यो है त, त्यसको लागि इन्ट्री गर्नको लागि, प्रवेश गर्नको लागि प्रयोग हुने उपकरण कुन हो? Monitor, printer, keyboard, speaker. ल भन्नुहोस्, यसको सही अप्सन भन्नुहोस् साथीहरू, यसको आन्सर भन्नुहोस् त ल। यसको सही अप्सन साथीहरूले एकदमै मिलाउनु भएको छ। यसको सही अप्सन किबोर्ड है त। किबोर्ड इन्टर गर्ने भनेको चाहिँ यहाँ प्रवेश गर्ने, पठाउने भनेको चाहिँ किबोर्ड है त, इनपुट डिभाइस। अरू प्रिन्टर, मोनिटर, स्पिकर के हुन् त? आउटपुट डिभाइस हुन्। ए भन्नुभएको छ, ए होइन है, ए होइन है त। ठिक छ। क्वेसन नम्बर 14 को प्रश्न, मधेस प्रदेश निजामती सेवाको पाँचौं तहमा सिफारिस भएका व्यक्तिलाई स्थायी नियुक्ति पत्र दिने अधिकार कसलाई रहेको छ? यदि तपाईँ पाँचौं पदमा प्रासमा सिफारिस हुनुभयो भने, प्रासमा सिफारिस पाँचौं तहमा सिफारिस हुनुभयो भने तपाईँलाई स्थायी नियुक्ति पत्र कुन अधिकारीले दिन्छ त? तपाईँभन्दा माथिल्लो अथवा तपाईँको सिनियरिटी है कसले दिन्छ? त्यो अन्तर्गत प्रदेश सरकारको मुख्य सचिव, प्रदेश लोकसेवा आयोगको सचिव हो कि प्रदेश सरकारसँग सम्बन्धित मन्त्रालयको सचिव हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव हो? कसले सिफारिस पत्र चाहिँ नियुक्ति पत्र दिने गर्दछ? कमेन्ट गरौँ साथीहरू फटाफट। क्वेसन नम्बर 14 को प्रश्न है। क्वेसन नम्बर 14 को प्रश्न गत वर्ष पनि सोधेको प्रश्न है, यो मधेसमा सोधेको प्रश्न हो, मधेसमा सोधेको प्रश्न हो, यो सोधेको प्रश्न हो मधेस प्रासमा। यसको सही अप्सन रहेको छ उत्तर सी, प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको है त, सम्बन्धित मन्त्रालयको यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 15 को प्रश्न, मधेस प्रदेश निजामती सेवा ऐन कहिले राजपत्रमा प्रकाशित भएको हो? कहिले भयो त साथीहरू? मधेस प्रदेशको निजामती सेवा ऐन कहिले राजपत्रमा प्रकाशित भयो? ए 2077 माघ 28, 2077 फागुन 28, 2077 चैत 28, 2078 वैशाख 28। क्वेसन नम्बर 15 को प्रश्न। ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् फटाफट। यो मधेस प्रदेश प्रास विशेषको नमुना सेटको फिडब्याक क्लास हो है। शिक्षक सेवालाई नै मिल्छ भनेर तपाईँहरू पनि जोडिनुहोस् भनेको हो। ठिक छ, तपाईँहरूको नियमित क्लास त 8 बजेदेखि आज स्पेसली मोटिभेसनल तथा विषयगत लेखन सिप अन्तर्गतको क्लास रहने 8 बजेबाट जोडिनु होला। यो चाहिँ मधेस प्रदेश प्रास विशेष नमुना सेटको क्लास। यी कुराहरू तपाईँ तयारी गर्दै हुनुहुन्छ भने अथवा विषयवस्तु मिल्छ अब है, केही होइन, अरू थोरै होइन धेरै। र यसको सही अप्सन कुन होला? क्वेसन नम्बर 15 को कुन लाउनु पर्छ साथीहरू? मधेस प्रदेशको चाहिँ मबाट मधेस, मबाट माघ है, माघ 2077 हो, माघ 28, ठिक छ, माघ 28, मधेस माघ 28 भनेर है त, यसलाई सम्झिनु होला। 2 छ यसैसँग है, यसैसँग 2 छ, अनि यसलाई 8 बनाउनु पर्यो, यसलाई 8 बनाउने हो, त्यसलाई 8 बनाउनु ए मधेस 8 माघ 28, मबाट मधेस, मबाट माघ 28 भनेर सम्झिनु होला। 2077 साल माघ 28 गते मधेस प्रदेशको निजामती सेवा ऐन के त राजपत्रमा प्रकाशित भयो। क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 लाई यसो बुझेर आन्सर दिनु होला। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को प्रश्न साथीहरू, अप्सन देखिन्छ नि होइन, अप्सन देखिरहेछ। क्वेसन नम्बर 16 मा निजामती सेवा ऐन 2049 संशोधन सहितमा भएको व्यवस्था अनुसार कुनै निजामती कर्मचारीले विदेशी मुलुकको थायी आवासीय अनुमतिका लागि आवेदन दिए पाएमा, आवेदन विदेशी मुलुकको थायी आवासीय अनुमतिको लागि आवेदनै मात्रै दिएको खण्डमा हेर्नुहोस् है, आवेदन मात्रै दिएको पाएमा निजमाथि कस्तो सजाय हुनेछ ल भन्नुहोस्। नसेध दिइने, ग्रेड वृद्धि रोक्का गर्ने, भविष्यमा सरकारी अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने, भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त, माथि चाहिँ नठहरिने गरी तल चाहिँ ठहरिने गरी, अनि यो ग्रेड वृद्धि रोक्का गर्ने, नसेध दिने, कुन होला, कुन सजाय होला ल भन्नुहोस् त। यदि आवेदनै मात्रै भरेको खण्डमा पनि, यदि आवेदनै भरेको थाहा पायो भने पनि यस्तो सजाय हुन सक्छ है त। ल कस्तो सजाय होला, कस्तो सजाय होला साथीहरू? यसको सही अप्सन उत्तर डी है त। यसको एन्सर डी, अयोग्य नठहरिने, अयोग्य ठहरिने गरी है, नठहरिने होइन, अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरेर यसको चाहिँ निजामती ऐनमा चाहिँ उल्लेख गरेको छ है। अयोग्य ठहरिने गरी, अयोग्य ठहरिने गरी नै सेवाबाट बर्खास्त गरी। क्वेसन नम्बर 17 को प्रश्न, ल यो सबैलाई मिल्ने प्रश्न, शिक्षक सेवा आयोग सबैलाई मिल्ने प्रश्न। हेर्नुहोस् त, कुनै स्थानीय तह वा जिल्लाले आफ्नो क्षेत्रलाई साक्षर घोषणा गर्नको लागि निर्धारण गरिएको मापदण्ड तलका मध्ये कुन हो? मधेस प्रासमा सोधिएको प्रश्न, आफ्नो क्षेत्रभित्रका 15 देखि 60 जनसङ्ख्या मध्ये 95% साक्षर भएको, आफ्नो क्षेत्रभित्र भएका 15 देखि 60 वर्षसम्मका जनसङ्ख्याको 98% भएको, आफ्नो क्षेत्रभित्र भएका सबै नागरिकहरूमध्ये 95, 15 देखि 60 सम्मको जनसङ्ख्या सबै साक्षर भएको। कुन अवस्थामा चाहिँ साक्षर घोषणा गर्न सकिन्छ त? Option A, B, C, D. Comment question number 17। Question number 17 को एन्सर साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। ल यस प्रश्नको एन्सर, यसको एन्सर साथीहरूको फरक फरक एन्सर आएको छ। ल यसको सही अप्सन ए है, ए यसको एन्सर। आफ्नो क्षेत्रभित्र रहेका यदि साक्षर घोषणा गर्नु छ भने 95% पुगेको हुनु पर्यो है त। 95% जनसङ्ख्या 15 देखि 60 वर्षसम्मका मानिसहरूको सङ्ख्या चाहिँ 95% साक्षर छ भने पाइयो साक्षर घोषणा। उत्तर ए। क्वेसन नम्बर 18 को प्रश्न, सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो? सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के होला साथीहरू भन्नुहोस् त? सार्वजनिक सेवा प्रवाह लाईसेन्स पढ्नुभयो होला। सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य कुन हो? सरकारी नियम मात्र पालना गर्नु, जनतालाई गुणस्तरीय सेवा उपलब्ध गराउनु, कर सङ्कलन बढाउनु, कर्मचारी बढाउनु। क्वेसन नम्बर 18 को प्रश्न, एकदमै सजिलो प्रश्न छ। क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18 को सही अप्सन, यसको सही अप्सन एकदमै सजिलो, जनतालाई गुणस्तरीय सेवा उपलब्ध गराउनु नै सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य रहेको छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19, नागरिक बडापत्रको मुख्य लाभ के हो? फाइदा। नागरिक बडापत्र किन प्रयोग गरिन्छ? नागरिक बडापत्रको फाइदा सरकारी खर्च घटाउने, नागरिकको सेवामा पहुँच सुनिश्चित गर्ने, कर्मचारीको सङ्ख्या वृद्धि गर्ने, नियम कडाइ गर्ने। कुन होला 19 नम्बरको? ल एकदमै सजिलो प्रश्न, क्वेसन नम्बर 19। यस्तो क्वेसन आउँछ त भन्नुभएको छ, आउँछ नि हजुर, आउँछ हजुर, आउँछ। यो जिकेबाट 10वटा प्रश्न अनि यो अफिस म्यानेजमेन्टबाट 10वटा प्रश्न सोधेको हुन्छ है त। मधेस प्रासमा हो, मधेस अथवा सङ्घ जुनसुकै पनि सोध्छ यो मधेस प्रासको सेट हो साथीहरू, पिएससीको क्या, त्यही भएर मधेस प्रासको शिक्षा सेवा प्रासको उयो अफिस म्यानेजमेन्ट अथवा कार्य व्यवस्थापनबाट 10वटा प्रश्न आएको हुन्छ। त्यो अन्तर्गत बडापत्र यी कुराहरू सोधिरहन्छ। जिकेका 10वटा प्रश्न, 10वटा यसबाट, अनि 30वटा प्रश्न चाहिँ शिक्षाबाट सोध्छ, 30वटा प्रश्न शिक्षाबाट है त, शिक्षाबाट यसरी सोध्छ नि त। त्यो भित्र यस्ता प्रश्न पनि आउँछन्। कि सजिलो भयो भनेर हो। र यसको सही अप्सन नागरिक सेवाको पहुँचमा सुनिश्चित गर्नु यसको नागरिक बडापत्रको लाभ अथवा फाइदा हो है त। नागरिकको सेवामा पहुँचको सुनिश्चित गर्ने हो के, नियम कडाइ गर्ने होइन, नागरिकको सेवा पहुँचमा सुनिश्चित गर्ने, ठिक छ। यसको सही अप्सन बी। जिके पनि पढ्नुपर्छ ल हो हजुर। ल क्वेसन नम्बर 20 को प्रश्न, सबैभन्दा आधारभूत मानवीय मूल्य कुन हो? सबैभन्दा आधारभूत मानवीय मूल्य कुन हो? आधारभूत मूल्य मानवीय मूल्य कुन हो? सहयोग, सम्मान, इमान्दारी, सहिष्णुता। क्वेसन नम्बर 20 को प्रश्न। यसपछि हामी शिक्षाका प्रश्नमा जानेछौँ। शिक्षाका प्रश्न कमेन्ट गर्नुहोस् फटाफट। प्रश्नको एन्सर कुन हो त? सी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ। मानवीय मूल्य। सर क्लासको एक्जाम डेट तोकेको छैन हो, तोकेको छैन। यो सबै तपाईँले लाईसेन्स पनि पढ्नु भएको छ। प्रासको एक्जाम डेट तोकेको छैन मधेस प्रदेशको, पछि तोक्छ। ल यसको सही अप्सन मानवीय मूल्य भनेको इमान्दारी है। मानवीय मूल्य भनेको इमान्दारिता, इमान्दारी, आधारभूत मानवीय मूल्य इमान्दारी, ठिक छ। यसको सही अप्सन इमान्दारी। अरूका कुरा पछि हुन्, मेन भनेको इमान्दारी, मानवीय मूल्य होइन। मान्छे कस्तो छ भने इमान्दारिता, त्यो चाहिँ मानिसको मूल्यलाई जनाउने छ, ठिक छ। यसको सही अप्सन सी। ल 20वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो? अब हामी शिक्षाको प्रश्नमा जानेछौँ। 20वटा यो चाहिँ जीके पार्ट अथवा तपाईँको तथा अफिस म्यानेजमेन्टबाट 20वटा प्रश्नमा कति मिलाउनु भयो भन्नुहोस् त। ल कतिवटा मिले? 15वटा, 16वटा है। कति मिले अरू साथीहरूको? हामी यसपछि चाहिँ शिक्षाका 30वटा प्रश्नमा हामी प्रवेश गर्नेछौँ। 14वटा मिले भन्नुभयो साथीहरूले, 20वटा मिले, 20वटै मिलाउनु भयो। ल 20मा 17वटा मिले सर भन्नुभएको छ। अब सोध्ने यस्तै खालका पनि धेरै क्वेसनहरू विगतमै सोधेका प्रश्नहरू पनि समावेश थिए। सर एजुकेसन क्वेसनमा त ए हो। ल अब एजुकेसन क्वेसन प्रायः इक्जाम दिन जाने, अब क्वेसन इक्जामको के अरे शिक्षाको मात्र इक्जाम दिएर मात्र आउने है। अब प्रश्न त सबै सोध्ने हो के अरे होइन, पाठ्यक्रम अनुसार सोध्ने हो। तपाईँको शिक्षाको मात्रै क्वेसन मिलाउँछु भन्दा पनि पायो। ल नीति निर्माणको सोच यो प्रदेश, यो मधेस प्रदेशको शिक्षा नीतिबाट है। मधेस प्रदेशले यो शिक्षा नीति अन्तर्गत मधेस प्रदेशको शिक्षा नीति 2081 ले नीति निर्माणको सोच अन्तर्गत के निर्माण गर्ने लक्ष्य राखेको छ? हिजो मात्रै क्लास हामीले पढिसकेका छौँ है त। मधेस प्रदेशको मधेस प्रदेश शिक्षा नीति भन्ने छ नि, मधेस प्रदेश शिक्षा नीति, प्रदेश शिक्षा नीति, शिक्षा नीति कहिले कहिले गरेको भन्नुहोस् त? कहिले कहिले प्रकाशित भएको यो शिक्षा नीति? 2081 साल कति 11 महिना 12 गते, 2081 साल 11 महिना 12 गते हो कि होइन?
हिजो मात्र पढेका छौँ, भन्नुहोस् त ल, हो या होइन? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। यो प्रदेश शिक्षा नीतिले मधेस प्रदेशको यो लक्ष्य निर्माण गर्ने क्रममा है त, नीति निर्माण गर्नमा यो लक्ष्य के राखेको छ त भनेर प्रश्न छ। यसको छ शिक्षित, संस्कृत र आत्मनिर्भर जनशक्ति, मधेस प्रदेश समृद्धि भनेर राखेको छ क्या सोचमा, मधेस प्रदेश समृद्धि भन्ने छ। ठिक छ, यस्तो छ नि है। यसको सही अप्सन बी। मधेस प्रास विशेष गरी यो शिक्षा नीतिबाट एउटा प्रश्न अनिवार्य। शिक्षित सुसंस्कृत है, शिशु आज भनेर पढेको नि है हिजो हामीले, शिशु आज भनेर, शिशु आज, शिक्षित सुसंस्कृति, आ भनेको चाहिँ आत्मनिर्भर, ज भनेको जनशक्ति, मधेसको समृद्धि भनेर चाहिँ यसको सोच रहेको छ है त। ल नेक्स्ट क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 22। र अब हामीलाई शिक्षक सेवा आयोगमा मिल्ने टप क्वेसनहरू सबै शिक्षक सेवा आयोग सबैलाई मिल्छ है, अब सबैलाई मिल्छ। ल क्वेसन नम्बर 22 को प्रश्न हेरौँ। क्वेसन नम्बर 22 को प्रश्न, ल क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 22, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को व्यवस्था अनुसार अभिभावक पहिचान नभएका बालबालिकाको लागि शिक्षा प्रबन्ध गराउने, शिक्षा प्रदान गर्ने दायित्व कसको रहन्छ? अस्ति नै हामीले क्लासमा पढिसकेका छौँ। के भयो के भयो देखिएन, किन यस्तो स्लो स्लो भयो? देखियो कि देखिएन भन्नुहोस् त? देखिएछ? हल्का हल्का मधुर मधुर आएर एकैछिन है त। किन यस्तो हुन्छ? यो क्यामेरामा के प्रब्लम आयो? ल अब ठिकै छ, अहिले ठिकै छ। कुन होला कसलाई यदि अभिभावक पहिचान नै छैनन्, अभिभावक पहिचान नभएका बालबालिकाको शिक्षामा के गराउने त? शिक्षालाई व्यवस्था गराउने अथवा शिक्षा प्रदान गर्ने काम अथवा अभिभावक दायित्व कसलाई रहेको छ? कसलाई रहेको छ यो दायित्व? स्थानीय तहलाई रहेको छ। स्थानीय तहलाई कसलाई रहेको छ? स्थानीय तहलाई यो दायित्व रहेको छ, जिम्मेवारी स्थानीय तहको रहेको छ। ल अब साथीहरू शिक्षक सेवा आयोग सबैलाई मिल्ने टपिकका क्वेसनहरू छन्। क्वेसन नम्बर 23 मा जाऊँ। ल क्वेसन नम्बर 23 को आन्सर कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 को गर्नुहोस् त फटाफट। ल सही अप्सन जिल्ला शिक्षा समितिको बैठक। जिल्ला शिक्षा समितिको बैठक कति? जिल्ला शिक्षा समिति भनेपछि अब जिल्ला अन्तर्गतको जिल्लामा त अब महत्त्वपूर्ण होला नि है। त्यसैले महिनामा, प्रत्येक महिनामा एक पटक भन्नु ठिक छ। 2 महिनामा एक पटक कुन होला भन्नुहोस् त? 2 महिनामा एक पटक कुन हो भन्नुहोस् त? 2 महिनामा एक पटक के हो? विवेश बैठक है। 3 महिनामा एक पटक के हो ल भन्नुहोस्? 3 महिनामा एक पटक के ल भनिदिनुहोस् त ल। 3 महिनामा एक पटक दुईटा छन् हामीले पढेको छौँ, दुईटा। एउटा गाउँ नगर शिक्षा समिति है, गाउँ नगर शिक्षा समिति, शिक्षा समितिको बैठक बस्छ 2-3 महिनामा एकपटक। अर्को चाहिँ अभिभावक, शिक्षा अभिभावक सङ्घ, शिक्षक अभिभावक अनि आवश्यकता अनुसार भनेको शिक्षक सेवा आयोगको, शिक्षक सेवा आयोगको बैठक आवश्यकता अनुसार, शिक्षक सेवा आयोगको, शिक्षक सेवा आयोगको बैठक चाहिँ आवश्यकता अनुसार। अनि शिक्षक अभिभावक सङ्घको बैठक 3 महिनामा एकपटक, गाउँ नगर शिक्षा समितिको 3 महिनामा एकपटक है, विवेशको 2 महिनामा एकपटक, जिल्ला शिक्षा समितिको महिनामा एकपटक। ठिक छ, सबै क्लियर भयो है, सबै क्लियर भयो। ल नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 24 को प्रश्न। ल भन्नुहोस्, यो पनि पढेका छौँ, भन्नुहोस्। अब शिक्षक सेवाको साथीहरू सबैले भन्नुहोस् है, अहिले चाहिँ के के क्वेसन भन्नुभएको थियो। ल अब 24 नम्बरको आन्सर भन्नु। गाभिएका वा बन्द गरिएका विद्यालयहरूको व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत पर्दछ। गाभिएका वा बन्द गरिएका सम्पत्तिको व्यवस्थापन कसले गर्ने? विद्यालय व्यवस्थापन समितिले, सम्बन्धित स्थानीय तहले, शिक्षा समन्वय इकाइ, प्रदेश शिक्षा विकास निर्देशनालय। क्वेसन नम्बर 24। ल फटाफट कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ। मधेश प्रदेश प्रास विशेष रहेको चाहिँ नमुना सेट रहेको छ। यसको सही अप्सन सबैजना साथीले मिलाउनु भएको छ। सम्बन्धित स्थानीय तहले के गर्ने त? सम्पत्तिको व्यवस्थापन गर्ने, सम्बन्धित स्थानीय तह। क्वेसन नम्बर 25, शिक्षक सेवा आयोगको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को रहने व्यवस्था छैन? शिक्षक सेवा आयोगले के गर्छ? नियुक्तिको लागि सिफारिस गर्छ। सिफारिस गर्ने काम कसको? शिक्षकलाई। शिक्षक सेवा आयोग टिएससी को हो। त्यो गठित एकजना महिला सहित तीनजना हुन्छ नि होइन, त्यो तीनजनालाई सिफारिस गर्ने समितिको व्यवस्थामा कुन रहँदैन, कुन छैन? त्यो सिफारिस गर्न गठित है शिक्षकलाई सिफारिस पनि गर्ने, शिक्षक सेवा आयोगको सदस्यको नियुक्ति गर्नको लागि पनि एउटा सिफारिस समिति छ, त्यसमा तीनजना हुन्छन्। त्यो तीनजनाको गठित समितिमा को रहँदैन त? लोक सेवा आयोगको अध्यक्ष, मन्त्रालय सचिव, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति सदस्य। ल भन्नुहोस्, ल भन्नुहोस् त, लाइसेन्समा पढ्नु भएको छ, टिएससीमा पढ्नु भएको छ, प्रासमा पढ्नु बाँकी छ। यसको सही अप्सन शिक्षा हेर्ने, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति चाहिँ यसको सदस्य यसको समितिमा रहँदैन। ठिक छ, यसको एन्सर डी। ल next question, question number 25। Question number 25 comment गर्नु होला। क्वेसन 25 को विद्यार्थी मूल्याङ्कन परीक्षण र पुनः परीक्षण, विद्यार्थी मूल्याङ्कन परीक्षण र पुनः परीक्षण विधि टेस्ट रिटेस्ट मेथड किन प्रयोग गरिन्छ त? किन प्रयोग गरिन्छ? नतिजामा असन्तुष्ट विद्यार्थीलाई ग्रेड वृद्धि र स्तर वृद्धि गर्न, अनुत्तीर्ण परीक्षार्थीलाई तत्काल अर्को अवसर दिन, मूल्याङ्कनको विश्वसनीयता पत्ता लगाउन, परीक्षाको वैधता मापन गर्न। क्वेसन नम्बर 25 को सही अप्सन कमेन्ट गर्नु। क्वेसन नम्बर 25 को सही अप्सन। विद्यार्थी मूल्याङ्कनमा परीक्षण पुनः परीक्षण विधि चाहिँ कति बेला गरिन्छ, केमा प्रयोग गरिन्छ भन्ने प्रश्न। यो प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यो त कसको हो त? विश्वसनीयता मापन गर्ने विधि हो। विश्वसनीयता मापन गर्ने, पहिला परीक्षण गर्ने के आयो, त्यसपछि परीक्षण गर्दा कति आयो। यदि अङ्कमा समानता आएको छ भने, अङ्कमा स्थिरता, अङ्कमा समानता आएको छ भने, स्थिरता आएको छ भने, समानता भन्दा नि स्थिरता आएको छ भने त्यो के हो त? भयो भनेर मानिन्छ। त्यसैले पुनः परीक्षण, परीक्षण, पुनः परीक्षण भन्ने मूल्याङ्कनको विशेषता मापन गर्नको लागि। क्वेसन नम्बर 26, नेपालमा माध्यमिक तहको कति कक्षादेखि प्राविधिक शिक्षा गरिएको छ? प्राविधिक शिक्षा कति कक्षादेखि? प्राविधिक शिक्षा कक्षा 9, 10, 11, 12। नेपालमा माध्यमिक तहको कति कक्षादेखि प्राविधिक शिक्षा प्रबन्ध गरिएको छ? क्वेसन नम्बर 26 नम्बरको प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 26 सबैजनाले कमेन्ट गर्नुहोस् है, सबैजना साथीले कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। Question number 26, एकचोटि फेसबुक पेजमा जोडिएका साथीहरूले लाइभलाई यसो सेयर गरिदिनु होला है त। सबैजना साथीहरूले लाइभलाई यसो सेयर गर्दै जोडिनुहोस्। हामी शिक्षक सेवा आयोग तथा प्रास विशेषका मल्टिपल चोइस क्वेसनहरू पनि छन् है, इम्पोर्टेन्ट छन्। ल यसको सही अप्सन रहेको छ कक्षा 9, कक्षा 9बाट है 9-12 सम्म माध्यमिक शिक्षा, माध्यमिक तहबाट चाहिँ माध्यमिक तह अथवा कक्षा 9बाट चाहिँ प्राथमिक शिक्षाको प्रबन्ध गरिएको छ। क्वेसन नम्बर 27, विद्यालयले भर्ने शैक्षिक तथ्याङ्क फ्ल्यास आई कहिले भरिन्छ? पहिला फ्ल्यास रिपोर्ट भन्ने थियो नि होइन, फ्ल्यास रिपोर्ट, शैक्षिक तथ्याङ्क फ्ल्यास I र फ्ल्यास आइआई वर्षमा दुई पटक भरिने है। अहिले त इमेज भरिन्छ, इमेज भनेको नै यो तथ्याङ्क भर्ने कुरा नै हो, दुई पटक। पहिलो भनेको चाहिँ फ्ल्यास I FLASS flash I भरिन्थ्यो यो सुरुमा होइन। सुरुमा के कस्ता विवरण छन् भन्ने कुराहरूको गतिविधि भर्नको लागि हामीले जेठ 10 गते नै भर्नुपर्छ। जेठ 10 गते भने फ्ल्यास आइआई भनेको अन्तिम हो। यो अन्तिम कहिले त? अन्तिम भन्दाखेरि चाहिँ चैत्र 23 गते। यसको सही अप्सन चैत्र 23 गते। पहिलो जेठ 10 गते, अन्तिम चाहिँ चैत 23 गते। तथ्याङ्क दिवस रूपमा पनि लिने गरिन्छ है यो जेठ 10लाई तथ्याङ्क दिवसमा। तथ्याङ्क फ्ल्यास I जेठ 10 गते भने फ्ल्यास आइआई अन्तिम तथ्याङ्क भर्ने भनेको चैत 23 गते उल्लेख गरेको छ है फ्ल्यास I. क्वेसन नम्बर 28 को प्रश्न, प्रश्न नम्बर 28 बुझ्नु होला। सामुदायिक विद्यालयको काम कारबाही शिक्षा ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्न गठित हुने सामाजिक परीक्षण समितिको अध्यक्ष हुन्छ त? सामुदायिक विद्यालयमा ऐन अनुसार काम भएको छ कि छैन भनेर के गरिन्छ? विद्यालयमा सामाजिक परीक्षण समितिको एउटा समिति गठन गरिन्छ। त्यो समितिको संयोजक अध्यक्ष को हुने व्यवस्था छ? अध्यक्ष अथवा संयोजक को हुने? अध्यक्ष नै, समितिको अध्यक्ष को हुने गर्दछ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अभिभावक सङ्घको अध्यक्ष, सम्बन्धित प्रधानाध्यापक, सम्बन्धित स्थानीय तहको शिक्षा शाखा प्रमुख। ल कमेन्ट गर्नु। ल यसको सही अप्सन, भेरी इम्पोर्टेन्ट क्वेसन है यो। ल यसको सही अप्सन बी भन्नुभएको छ साथीहरूले, एकदमै यसको सही अप्सन शिक्षक अभिभावक सङ्घ है त। शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ जुन चाहिँ विद्यालय व्यवस्थापन समितिले गठन गराउँछ शिक्षा अभिभावक सङ्घको, अनि यसले के गराउने हो सामाजिक परीक्षण समिति पनि काम गर्ने चाहिँ गरेको हुन्छ है त। ऐन नियम कानुन अनुसार चलेको छ कि छैन, काम कारबाही कसरी भएका छन् भन्ने कुराहरूलाई चाहिँ परीक्षण गर्ने काम गरेको हुन्छ। ल 29 नम्बर प्रश्न, क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 मा सामुदायिक विद्यालयमा दरबन्दीमा कार्यरत थायी शिक्षकहरूको वार्षिक तलबी विवरण। धेरै प्रश्न सोधिने है यो प्रश्न, धेरै पपुलर प्रश्न। तलबी प्रतिवेदन पारित गर्ने निकाय कुन हो? सम्बन्धित स्थानीय तह, जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालय, राष्ट्रिय किताबखाना, शिक्षक, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा मन्त्रालय। कुन चाहिँ करेक्ट एन्सर होला सर? कुन चाहिँ करेक्ट एन्सर होला? सबै प्रश्न बुझेर अप्सन पढेर एन्सर दिनुहोस् है त। यस प्रश्नको एन्सर सही अप्सन रहेको छ उत्तर बी साथीहरू है त। जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालय, राष्ट्रिय किताबखाना शिक्षक तथा राष्ट्रिय किताबखाना भनेर हामी सुन्छौँ। यसको काम कर्तव्य अधिकारभित्र सामुदायिक विद्यालयको दरबन्दीमा कार्यरत स्थायी शिक्षकहरूको वार्षिक तलबी विवरण प्रतिवेदन पारित गर्ने निकाय राष्ट्रिय किताबखानाको रहेको छ है नि। क्वेसन नम्बर 30 को प्रश्न, दूर शिक्षाको महत्त्वको सन्दर्भमा तलका मध्ये कुन भनाइ उपयुक्त छैन भन्ने प्रश्न छ है यहाँ। छैन भनेको छ होइन कि छैन, अप्सन क्वेसन हेर्नुहोस्। एकै समयमा धेरै विद्यार्थी संलग्न गराउन सकिने दूर शिक्षाबाट, एउटा शिक्षकले तयार गरेको सामग्री धेरै सिकारुलाई उपलब्ध गराउन सकिने है, अनि धेरै सिकारुलाई एकैपटक सिप सिकाउन प्रभावकारी हुने, आर्थिक दृष्टिकोणले कम खर्चिलो हुने।
महत्त्वको सन्दर्भमा कुन भनाइ उपयुक्त छैन भन्ने प्रश्न रहेको छ। कुन होला? 30 नम्बरको कुन होला साथीहरू भन्नुहोस् त यसको सही अप्सन। तपाईँलाई के लाग्छ यसको सही अप्सन? ABCD। 30को घ सर भन्नुभएको छ। हो, आर्थिक रूपले हल्का महँगो पनि पर्न सक्छ है। दूर शिक्षाको महत्त्वको सन्दर्भमा भन्ने कुराहरू चाहिँ अब यो एकै समयमा धेरै विद्यार्थीलाई संलग्न पनि गराउन सकिन्छ होइन। अनि एउटा शिक्षकले तयार पारेको सामग्री सिकारुलाई उपलब्ध गराउन पनि सकिने गर्छ र धेरै सिकारुलाई एकैपल्ट सिपमा सिकाउन प्रभावकारी पनि हुन्छ। ठिक छ, सिप सिकाउनु र आर्थिक दृष्टिकोणले कम खर्चिलो हुन्छ भन्नु चाहिँ यो महत्त्व माने यसको चाहिँ डी चाहिँ उपयुक्त रूपमा चाहिँ महत्त्वको आधारमा लिन सकिन्छ। क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को एन्सर कतिजनाले मिलाउनुहुन्छ ल भन्नुहोस्। ल यसको एन्सर मिलाउनु। एकीकृत शिक्षा नीति मन्त्री परिषदबाट कहिले प्रकाशित भयो, जारी गरियो? एकीकृत शैक्षिक शिक्षा नीति। नझुक्किनु है, झुक्किनु भएन, धेरैपल्ट सोधेको प्रश्न हो यो। एकीकृत शिक्षा नीति मन्त्री परिषदबाट। तर शिक्षाले गर्दा 5000 खर्च भयो, कसरी काम खर्चियो सर, किताब किन्दा त क्लास लिँदा के भन्नुभयो? अब के गरौँ त, पढ्नु पर्यो, मेहनत गर्नु पर्यो, तयारी गर्नु पर्यो। तपाईँहरू के हुन्छ भने तपाईँसँग सबै कुरा हुन्छ, तपाईँ एउटैमा भर पर्नुहुन्छ। सर टिएससी प्रावि कहिले खोल्ला? धेरैको प्रश्न एउटै छ कि सर टिएससी प्रावि कहिले खोल्ला, कहिले खुल्ला, कहिले खुल्ला, कहिले खुल्ला, खुल्ला खुल्ला जहिले खुल्ला खुल्ला, सधैँ खुल्ला खुल्ला खुल्छ है। खुल्ला त उता मावि पनि खुल्छ, निमा पनि खुल्छ। त्योभन्दा माथिल्लो तह हेर्नुहोस् न, प्राविलाई मात्र किन हेर्नुहुन्छ होइन? गत वर्ष पढे खर्च भयो रे, तपाईँले यो प्राविलाई मात्र किन, तपाईँको निमाविलाई दिन मिल्छ भने निमाविको पनि हेर्नुहोस्, निमाविलाई हेर्ने, निमाविलाई केन्द्रित गर्नु न साथीहरू। त्यसपछि निमावि मात्र होइन, महावीलाई योग्यता छ भने महावीमा पनि ए अब यता कुनै मन लाउँदैन, यता पनि खुल्दै खुलेन भने सिधै प्रास हेर्नु, सिद्धिहाल्यो त। अब प्रास सबै गर्दाखेरि, प्रास तयारी गर्दा अब यसको पनि मिल्छ, यसको पनि मिल्छ, यसको मिल्छ, सबैलाई मिल्छ नि। तपाईँ एउटैमा फोकस गरेर एउटैमा म त सक्दै सक्दिनँ, म त प्रावि खोल्यो भने मात्र इक्जाम दिन्छु भनेर नबस्नुहोस् न। तयारी भइरहेको हुन्छ होइन, तयारी मजाले भएको छ, तपाईँको नाम प्राविमा आयो भने भ्याकेन्सी पनि जसरी नाम निकाल्छु भने त्यत्रो आर्ट र तपाईँको विश्वास छ भने, त्यत्रो कन्फिडेन्स तपाईँले बनाउनु भएको छ होइन भने तपाईँ किन प्रावि मात्र फोकस गर्नुहुन्छ? प्रासलाई हेर्नु न, मावि पढेका थाहै भएका प्रासमै गएका हुन्छन्, निमावि थाहै भएका प्रासमा गएका हुन्छन्। अब तपाईँ सोच्नु, किनभने यसको लागि न लाईसेन्स चाहिन्छ न के चाहिन्छ, प्रतिस्पर्धा तपाईँको कडा हुन्छ, सेवा सुविधा उत्प्रेरणा कुराहरू राम्रै हुन्छ। त्यसैले अब तयारी कडा भएको छ, त्यत्रो तयारी गरेर त्यत्रो खर्च गरेर बेकार गयो सर भन्नुभएको छ यहाँ च्याटमा, त्यही भएर मैले भने त्यत्रो कडा मेहनत गर्नुभएको छ, प्राविको मेहनत मात्रै गर्नुभएको छ भने प्राविको मेहनतले प्रासमा मजाले नाम आउँछ। उमेर छ, समय छ, सबै कुरा छ भने प्रासको तयारी सिद्ध। बहाना धेरै खोज्ने होइन, अवसर धेरै खोज्नुपर्छ। ल यसको सही अप्सन कुन हो त? यसको सही अप्सन 2076 कार्तिक 18 गते, कार्तिक 18 गते। एकीकृत शिक्षा नीति भनेको राष्ट्रिय शिक्षा नीति हो क्या। यो चाहिँ राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2076 हो नि, 2076 कार्तिक 18 गते। कसले मिलाउनु भएको थियो? कसले मिलाउनु भयो भन्नुहोस् त? राष्ट्रिय शिक्षा नीति 2076 हो कि प्रश्नले सोधेको। त्यसलाई हामी एकीकृत शिक्षा नीति सबै प्रदेश अन्तर्गत सबैलाई काम लाग्ने सबैको त्यसले एकीकृत शिक्षा नीति मन्त्री परिषदबाट कहिले हुन्छ अथवा राष्ट्रिय शिक्षा नीति कहिले जारी गरिएको? 2076 साल कार्तिक 18 सोधिएको प्रश्न। क्वेसन नम्बर 32 को प्रश्न, क्वेसन नम्बर 32 को प्रश्न साथी, प्रश्न नम्बर 32, प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने निकाय कुन कुन हुन्? कुन कुन हुन् ल भन्नुहोस् त। प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम सञ्चालन को कसले गर्छ? ABCD comment गर्नुहोस्। Question number 32।
प्रासमा के के चाहिन्छ सर भन्नुभएको छ। तपाईँलाई लाईसेन्स पनि चाहिँदैन, केही चाहिँदैन। कक्षा 12 सम्म न्यूनतम कक्षा 12 को हैन तपाईँले एजुकेसनबाट पढ्नु भएको छ भने प्रासमा पढ्न पायो, के दिन पायो। 12 पास छ भने, शिक्षा पढेको छ, शिक्षा संकाय पढ्नु भएको पायो। अब माथितिर तपाईँले 1 इयर बिएड अथवा माथिल्लो भइहाल्यो है। न्यूनतम योग्यता 12 मात्र छ भने पढेको हुनु पर्यो, 12 पास गरेको भयो, लाईसेन्स चाहिन्छ। अब यति मजाको अवसर छ भने तयारी गर्नु पर्यो, मेहनत गर्नु पर्यो। ल, यसको सही अप्सन कुन रहेको छ? प्राविधिक र व्यवसायिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने काम चाहिँ कसको हो त? अप्सन डी, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद र तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तालिम कुराहरू चाहिँ गर्ने गर्दछ है। यी दुईटा। क्वेसन नम्बर 33, ल भन्नुहोस्, विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? विकेन्द्रीकृत, विकेन्द्रीकरणमा आधारित, सबैको फरक फरक हुने। क्वेसन नम्बर 33 कुनमा आधारित छ? गाउँ, जिल्ला, शैक्षिक विद्यालय। यस प्रश्नको आन्सर रहेको छ विद्यालय सुधार योजना। यसको सही अप्सन विद्यालय सुधार योजना, विद्यालय सुधार योजना, विकेन्द्रीकृत सुधार योजना सबैभन्दा। ल, क्वेसन नम्बर 34 को प्रश्न, शिक्षाको व्यावसायिक उद्देश्य कुन हो? शिक्षाको व्यावसायिक उद्देश्य, व्यावसायिक तथा आर्थिक उद्देश्य कुन होला? व्यक्तिलाई आत्मनिर्भर बनाउने, ज्ञान आर्जन गर्ने, नैतिक विकास गर्ने, फुर्सदको सदुपयोग गर्ने। क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 को प्रश्न। ल फटाफट कमेन्ट फटाफट गरौँ है। प्रश्नको आन्सर, यस प्रश्नको आन्सर रहेको छ व्यक्तिलाई आत्मनिर्भर बनाउनु नै व्यावसायिक उद्देश्य। ठिक छ, व्यक्तिलाई के बनाउने? आत्मनिर्भर बनाउने व्यावसायिक उद्देश्य। Next question, question number 35, question number 35 हेर्नुहोस् त। राष्ट्रिय शिक्षा नीति 2076 मा सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाको अवस्था र प्रकृति हेरी को कक्षा व्यवस्थापन गरिने भनेको छ? विशेष, सुधारात्मक, सुधारात्मक, विशेष र सुधारात्मक, विशेष र निदानात्मक। बालबालिकाको अवस्था र प्रकृति हेरी कस्तो कक्षा चाहिँ व्यवस्थापन गरिने भनेको छ? Question number 35, question number 35 ल फटाफट गरौँ साथीहरू है, फटाफट कमेन्ट गरौँ। यसको सही अप्सन धेरैजना मिलाउनु भएको छ सी, विशेष र सुधारात्मक। विशेष र सुधारात्मक कक्षाको चाहिँ व्यवस्था गरिने उल्लेख गरेको छ, यसको सी रहेको छ। क्वेसन नम्बर 36, दिगो विकासका लक्ष्य अन्तर्गत दिगो विकासको लक्ष्य 15 वर्ष लक्ष्य 2030 सम्म पुर्याउने भनेको छ। 2030 सम्म को एजेन्डाले सबै तहमा कस्तो शिक्षा प्रदान गर्ने भनेको छ? समावेशी समतामूलक गुणस्तरीय शिक्षा, समावेशी समनायक शिक्षा, समतामूलक समावेशी शिक्षा, समावेशी र समतामूलक शिक्षा। कुन चाहिँ उपयुक्त? क्वेसन नम्बर 36, दिगो विकासको लक्ष्य अन्तर्गत 2030 सम्म सबै तहका शिक्षालाई कस्तो खालको चाहिँ प्रदान गर्ने, कस्तो बनाउने भन्ने लेखिएको छ। सही अप्सन रहेको छ, धेरैजनाले मिलाउनु भएको छ उत्तर ए, समावेशी र समतामूलक गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरा चाहिँ जोड दिएको छ है त। समावेशी समतामूलक गुणस्तर शिक्षा। क्वेसन नम्बर 37, स्पेनको सालामान्कामा 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको छ? कुन विषयमा केन्द्रित रहेको छ? सबैको लागि शिक्षा अभियान, शिक्षा र दिगो विकास, विशेष आवश्यकता शिक्षा, शिक्षामा लैङ्गिक समता। Question number 37, question number 37 को आन्सर कुन विषयमा केन्द्रित रहेको छ? यस प्रश्नको आन्सर विशेष आवश्यकतामा शिक्षा है त। विशेष आवश्यकतामा शिक्षा, सबैको लागि शिक्षा कार्यक्रम होइन, विशेष आवश्यकतामा शिक्षा भन्ने है त। यसको सही उत्तर सी। क्वेसन नम्बर 38, बाल अधिकारका प्रमुख चारवटा स्तम्भभित्र पर्दैन, कुन पर्दैन? बाल अधिकारका चारवटा स्तम्भभित्र कुन पर्दैन? बाँच्न, विकास, शिक्षा सम्बन्धी, सहभागिताको अधिकार। कुन पर्दैन? ल भन्नु साथीहरू, कुन पर्दैन त? शिक्षा सम्बन्धी अधिकार पर्दैन। ठिक छ, शिक्षा सम्बन्धी अधिकार पर्दैन। बाँच्न, विकास, सहभागिताको अधिकार छ, शिक्षा सम्बन्धी अधिकार चाहिँ छैन है त। क्वेसन नम्बर 39, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम निर्माण योजना र समन्वयको परिषद सभा अर्थात् प्राविधिक तथा व्यावसायिक तालिमको सभामा कतिजना सदस्य हुने गर्दछन्? सभामा कतिजना? सभामा कतिजना? 23, 17, 9, 11। 23, 17, 9, 11। सबैभन्दा बढी है, सबैभन्दा बढी प्राविधिक तथा व्यावसायिक तालिममा सभामा 23 जना, तालिममा चाहिँ 9 जना है। यसको सही अप्सन 23 जना। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 40, उच्च शिक्षामा पुरुषका लागि 6 महिनाको सैनिक तालिम अनिवार्य गरिनुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 को आन्सर साथीहरू कमेन्ट गर्नुहोस् फटाफट है। अब 10वटा क्वेसन अझै बाँकी छ, अझै 10वटा क्वेसन बाँकी छ, कमेन्ट चाहिँ फटाफट गर। त आएन सर भन्नुभएको छ, आउँछ आउँछ, मजाले कमेन्ट गर्नु, यसो गेस त गर्नुहोस्, आउँदैन भनेर छोड्ने त होइन। यो चाहिँ राष्ट्रिय सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को प्रतिवेदन दिएको छ भने पुरुषको लागि 6 महिनाको सैनिक तालिम अनिवार्य गराउनु पर्छ है। उच्च शिक्षा पढ्नको लागि पुरुषहरूको लागि 6 महिनाको सैनिक तालिम चाहिँ अनिवार्य गराउनु पर्छ। यो महत्त्वपूर्ण पनि हो है, राम्रो पनि हो, यो गराउनुपर्छ। ल, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले यसले के भनिदिएको छ? विद्यालय शिक्षा 5 वर्ष र 6 वर्ष, माध्यमिक शिक्षा 6 वर्ष जोड्ने है, माध्यमिक शिक्षा 6 वर्ष जोड्ने, 6 वर्ष बनाउने है, त्यति बेला विद्यालय शिक्षा 11 वर्ष बनाउने, यही सर्वाङ्गीण शिक्षा समिति। ठिक छ, माध्यमिक शिक्षालाई 6 वर्ष बनाउने प्रश्न, माध्यमिक शिक्षालाई 6 वर्ष बनाउने भने सर्वाङ्गीण जुन चाहिँ 6 महिना पनि सैन्य तालिम दिनुपर्छ पुरुषलाई उच्च शिक्षाको लागि भने जोड दिएको। क्वेसन नम्बर 41, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 अनुसार निम्न माध्यमिक शिक्षाको उद्देश्य के हो त? साक्षरता दिनु हो कि चरित्र निर्माण गर्नु हो कि व्यवसाय शिक्षा दिई दक्ष कार्य तयार पार्ने हो कि निम्न तहको प्राविधिक जनशक्ति तयार पार्ने हो? उद्देश्य के हो? उद्देश्य भन्नुहोस् है त, उद्देश्य भन्नुहोस्। भन्नुभएको छ। ओहो, निम्न माध्यमिक ए हो त, निम्न माध्यमिकको ए हो। साक्षरता शिक्षा दिनु भनेको त यो प्राथमिक हो, यो प्राथमिक हो, यो चाहिँ निमाविको, यो निमावि, अनि यो चाहिँ मावि, अनि यो परिपूर्णता प्रमाणपत्र अथवा +2 परिपूर्णता प्रमाणपत्र भन्छ नि, परिपूर्णता प्रमाण +2 भनेर सम्झ, 11 12। कुन रहेछ एन्सर? बी है त, चरित्र निर्माण गर्ने, दिमागीको चरित्र निर्माण। प्राथमिक शिक्षालाई चाहिँ साक्षरता शिक्षा दिने भनेर उद्देश्य राखेको छ। क्वेसन नम्बर 42, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि। हेर्नुहोस् है, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलो को दातृ निकाय कुन हो? विश्व बैंक, युनेस्को, एसियाली विकास bank, JICA. Question number 42, question number 42 को आन्सर सी भन्नुभएको छ साथीहरूले। सी हो कि ए हो कि हो कि होला? पहिलो दोस्रो भन्ने छ होइन, त्यो सही अप्सन रहेको छ विश्व बैंक है त। वर्ल्ड ब्याङ्क पहिलो विश्व ब्याङ्क हो है त। ठिक छ, विश्व बैंक हो, विश्व बैंक। प्राविधिक व्यावसायिक शिक्षा तालिम अभिवृद्धि परियोजना पहिलोको दात्री निकाय सहयोग गर्ने। क्वेसन नम्बर 43, नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? प्रधानमन्त्री को हुन्? ल, प्राविधिक शिक्षाको खाँचो छ है भन्ने वीर शमशेर, पदम शमशेर, चन्द्र शमशेर, Jangbahadur Rana. Question number 43, question number 43। ल साथीहरू, ल फटाफट कमेन्ट गर्नुहोस्। यसको सही अप्सन रहेको छ वीर शमशेर। वीर शमशेरले के भनेका त भन्दा प्राविधिक शिक्षाको खाँचो छ है भनेर भनेको। वीर शमशेरले दरबार हाई स्कुलमा सर्वसाधारणको लागि इन्ट्री गराएका, महिला शिक्षाको सुरुवात गराएका होइन शमशेर, नामै वीर शमशेर है त। ल यो सम्झिनु होला, खाँचो छ भन्ने, प्राविधिक शिक्षाको पनि खाँचो छ भन्ने वीरै भएर चाहिँ। क्वेसन नम्बर 44, राष्ट्रिय साक्षरता अभियान प्रारम्भ कुन जिल्लाबाट भएको हो? राष्ट्रिय साक्षरता अभियान कुन जिल्लाबाट, कति सालबाट? 2045। कुन जिल्लाबाट भएको? कुन जिल्लाबाट भएको साथीहरू भन्नुहोस् ल, कुन जिल्लाबाट? है कमेन्ट नै हराउँछ क्या तपाईँको? कुन जिल्लाबाट भएको त? सुर्खेत जिल्लाबाट है त, सुर्खेत जिल्लाबाट, सुर्खेतबाट सुरुवात भएको। क्वेसन नम्बर 45, प्रमाणपत्र रोगबाट मुक्त गराउने, प्रमाणपत्र रोगबाट मुक्त गर्नु अथवा मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो भन्ने, मुक्त गराउने अथवा मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो भन्ने कसको हो त? Illich and Freire, Ronald Dore, Coombs and Mansur, Ward and Eaton. Question number 45 कसले भनेका हुन्? ल कमेन्ट गरौँ सबैजनाले। यस प्रश्नको आन्सर Illich and Frey, sorry Illich and Frey. यो मुक्त भनेको रोनाल्डो है साथी, Ronald Dore, Door, I don't know sir भन्नु, रोनाल्डो। मुक्त भनेको बाहिर निकाल्ने, मुक्त भनेको बाहिर, बाहिर कहाँबाट आउनुहुन्छ? डोरबाट मुक्त भए भनेर। इलिच एन्ड फ्रे भनेको ठ्याक्क उल्टो भन्ने, ठिक उल्टो भन्ने इलिच एन्ड फ्रे। मुक्त भनेको चाहिँ रोनाल्डो, ठिक छ। रोनाल्डोले के भनेको ठ्याक्क मुक्त, प्रमाणपत्र रोगबाट मुक्त गराउनु नै अनौपचारिक शिक्षा हो भनेको मतलब अनौपचारिक शिक्षाको लागि प्रमाणपत्र आवश्यक पर्दैन है खालको रोनाल्डोले भनेका। क्रिस एन्ड फ्रेले के भनेका त? क्रिस एन्ड फ्रेले ठिक उल्टो हो, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो भनेका। अनि कुम्बसले के भनेका? उकुस मुकुस भएर ए शिक्षामा सङ्कट हुन लाग्यो, शिक्षालाई सङ्कट घोषणा गर्ने व्यक्ति हुन्। Question number 46, question number 46 को आन्सर कमेन्ट गर्नु होला सबैजना साथी। 46 सबैको लागि शिक्षा कार्यक्रम सन् 2000 सम्मका लागि तय गरेका लक्ष्यहरू पुरा गर्न कुन निकायले समन्वयकर्ताको भूमिका निर्वाह गरेको? विश्व शिक्षा मञ्च, युनेस्को, युनिसेफ, युएनडिपी। समन्वयको भूमिका कसले गर्ने? आयोजक कुन हो? समन्वय गर्ने कुन हो? समन्वयको भूमिका कसले गरेको सबैको लागि शिक्षा कार्यक्रम अन्तर्गत? ल, यस प्रश्नको आन्सर समन्वयको भूमिका खेल्ने भनेको चाहिँ कसले हो त? यसको सही अप्सन युनेस्को है त। यसको सही अप्सन युनेस्को, युनेस्को विश्व शिक्षा मञ्च युनेस्को है त, समन्वय गर्ने। Next question, question number 47। Vikram Samvat 2076 देखि 2085 सम्मको दशकलाई शिक्षामा के गर्ने भनी घोषणा गरिएको छ। शिक्षामा के गर्ने भनी घोषणा गरेको छ? यो कर्णाली प्रासमा सोधेको प्रश्न। 2076 देखि 85 सम्म, 2076 देखि 85 सम्म, 76मा एकीकृत शिक्षा नीति आयो होइन, राष्ट्रिय शिक्षा नीति आयो, त्यो सबै जोडिएको छ। 2085 सम्मको दशकलाई शिक्षामा के गर्ने भनी घोषणा गरेको छ? के गर्ने भनी फटाफट कमेन्ट गर्नुहोस्। के गर्ने भनी घोषणा गरेको छ त? यसको सही अप्सन हो सार्वजनिक विद्यालयको सबलीकरण। सार्वजनिक विद्यालयको सबलीकरण गर्ने घोषणा गरेको छ। सार्वजनिक विद्यालयको सबलीकरण। क्वेसन नम्बर 48, कमेन्ट गरौँ। 48, आफ्नो प्रदेशभित्रका विद्यालयहरूको सञ्चालन, रेखदेख र नियन्त्रण कुन प्रादेशिक मन्त्रालय अन्तर्गत पर्दछन्? आफ्नो प्रदेशका विद्यालयहरूको सञ्चालन गर्ने, रेखदेख गर्ने, नियमन गर्ने प्रादेशिक मन्त्रालय अन्तर्गत कुनमा पर्दछ त? आन्तरिक मामिला, सामाजिक विकास मन्त्रालय, शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय। कुन होला? भेरी इम्पोर्टेन्ट प्रश्न है यो, प्रासमा धेरै पटक सोधेको प्रश्न हो, धेरै ठाउँ धेरै पटक सोधेको प्रश्न हो। ल कमेन्ट गर्नु सबैजनाले। सही अप्सन रहेको छ सामाजिक विकास मन्त्रालय है त। सामाजिक विकास मन्त्रालय प्रदेश अन्तर्गत शिक्षाका कुराहरू चाहिँ, शिक्षा खेलकुदका कुराहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्ने गर्छ है त। अब तपाईँको प्रदेशमा शिक्षा मन्त्रालय भनेर हुँदैन, सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रालय जोडेको छ। यसको सही अप्सन। क्वेसन नम्बर 49, दैनिक कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसलाई दिएको छ? कसको हो त? दैनिक कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसको हो भनेर प्रश्न रहेको छ। कसको हो? विद्यालय व्यवस्थापन समिति र कर्मचारी, प्रधानाध्यापक र विद्यार्थी, शिक्षक र विद्यालय व्यवस्थापन समिति, शिक्षक र प्रधानाध्यापक। दैनिक कार्यतालिका निर्माण गर्ने जिम्मेवारी, दैनिक कार्यतालिका निर्माण गर्ने। ए प्रश्नको आन्सरको सही अप्सन, यस प्रश्नको आन्सरको सही अप्सन शिक्षक र प्रधानाध्यापक, शिक्षक र प्रधानाध्यापक है त। शिक्षक र प्रधानाध्यापक दैनिक कार्यतालिका गर्ने जिम्मा। ल आज मधेस प्रदेशको प्रासको प्रश्न, यो नमुना सेटको अन्तिम प्रश्न तपाईँले कमेन्ट गर्नुहोला। सामाजिक लेखा परीक्षण, सामाजिक लेखा परीक्षणको मुख्य काम के हो? प्रश्न सम्बन्धित दोहोरियो जस्तो लाग्यो, दुईटा प्रश्न आएछन्। ल भन्नुहोस् त, विद्यालयको लेखा परीक्षण गर्ने हो कि लेखा परीक्षणबाट प्राप्त निवेदन कार्यान्वयनका लागि प्रधानाध्यापकलाई सहयोग गर्ने हो कि विद्यालयका काम कारबाही ऐन नियम नियमावली अनुसार भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने हो कि विद्यालयमा आर्थिक अनियमितताको विकृति हुनबाट रोक्ने हो? कुन उपयुक्त हो? एउटा प्रश्न हामीले सुरुमा गरिसकेका छौँ। क्वेसन नम्बर 50 को सही अप्सन कुन होला? सी या डी? सी या डी? ल भन्नुहोस् त ल साथीहरू फटाफट, सी वा डी?
कुन होला उपयुक्त? ल, यस प्रश्नको आन्सर सी उपयुक्त है। हामीले अघि नै सकेका छौँ, किनभने अघि यो प्रश्न संयोजक को हुने भन्ने प्रश्न आएको छ है। यसको सही अप्सन सी। सामाजिक लेखा परीक्षणको मुख्य काम भनेको ऐन तथा नियमावली अनुसार काम भएका छन् कि छैन भन्ने कुराको चाहिँ के गर्ने, मूल्याङ्कन गर्ने। सम्पूर्ण साथीहरूलाई शुभकामना, सम्पूर्ण साथीहरूलाई शुभकामना। आज हामीले यो मधेश प्रदेश प्रास विशेष नमुना सेट 1 को फिडब्याक क्लास इक्जाम पनि गरेका छौँ। तपाईँले फेसबुक पेज, सिस्टम, ग्रुपमा सबै ठाउँ तपाईँले यो इक्जाम लिङ्क पाउनुहुन्छ। फेरि प्र्याक्टिस गर्नुहोला है, फेरि प्र्याक्टिस गर्नुहोला। हामीलाई सोध्ने भनेको लगभग पाठ्यक्रममै आधारित भएर यो प्याटर्न मिलाएर मैले तपाईँलाई नमुना सेट प्रस्तुत गरेको छु। के कस्तो लाग्यो, कस्तो लाग्यो, गाह्रो लाग्यो कि सजिलो लाग्यो, त्यो कमेन्ट गर्नुहोला। Thank you sir भन्नुभयो। 26वटा मात्रै मिल्यो, कतिवटा मिलाउनु भयो कि त्यसमा 26, त्यसमा 26 मिलाउनु भयो। हामीसँग प्रासको लागि स्पेसल क्लास हामीले धेरैजना जोडिसकेका छौँ, कति 45जना जोडिसक्यो। अब 5जनासम्म जोडिनुहुन्छ भने कम्तीमा 50जनासम्मको स्पेसल छुट रहेको छ है। प्रासको नियमित मधेस प्रास तथा सङ्घलाई हुने गरी है, मधेस तथा मधेस प्रास विशेष भइरहेको छ। मधेस प्रास विशेष दुवै पत्र भइरहेको छ, बिहान बेलुका दुवै पत्र। को फी चाहिँ 6000 हो साथीहरू है, 6000 हो। पहिलो 50जनालाई विशेष छुट भनेर चाहिँ हामीले हिजो सरस्वती पूजा रहेर त्यही भएर चाहिँ तपाईँलाई 4000मा मात्रै जोडिरहेका छौँ। 4000मा दुईटै पत्र साथीहरू, 4500मा 5000 पनि जोड्नु भएको छ होइन। हिजो र आज विशेष गरी करिब 50जना कम्प्लिट हुन्छन्, त्यसपछि हामी फुल फीमा नै जानेछौँ। 4000मा तपाईँ जोडिन सक्नुहुन्छ है त। अब तपाईँ जोडिनुको लागि 98 19 17 29 87 यो वाट्सएप नम्बर तथा 98 62 86 72 06 यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्। 5जना पहिलो 50जनालाई विशेष गरेर हामीले जोडिरहेका छौँ। अब मात्र 5जना बाँकी हुनुहुन्छ। 5जनाको लागि तपाईँले 4000मा है, प्रति 4000 छ, नत्र फी 6000 हो। 4000मा मजाले जोडिन सक्नुहुन्छ। मधेस प्रास विशेष नमुना सेट हो। तपाईँले परीक्षा कस्ता क्वेसन आउँछन्, धेरै क्वेसनहरू, ओल्ड क्वेसन, लगभग यस्तै यस्तै टाइपको नमुना सेट अथवा यस्तै खालका प्रश्नहरू हामीलाई सोध्छ। आइक्यू हुँदैन है, आइक्यू हुँदैन, शिक्षाका कुरा मात्र, शिक्षा तथा कार्य व्यवस्थापनको हल्का गाह्रो पाटो छ, त्यसलाई चाहिँ पढ्नुपर्छ। अरू जिके र शिक्षाका कुराहरू त लगभग तपाईँले लाईसेन्स शिक्षा सेवामा पढिरहेका विषयवस्तुहरू नै छन्। तयारी गर्नुहोस्, जोडिनुहोस् क्लासमा नियमित रूपमा। लेखनशील कक्षा भइरहेको छ, कपी चेक हुने होइन, दैनिक गृह कार्य दिने, कपी चेक गर्ने, युनिट टेस्टहरू चाहिँ गर्ने, मार्किङ गर्ने कार्यहरू हुन्छन् लिखित परीक्षामा पनि। दुवै पत्रको लागि 4000मा जोडिनुहोस्। सङ्घ पनि खुल्दैछ, सङ्घको लागि पनि लगभग 95% 99% चाहिँ सङ्घलाई पनि मिल्छ, 95% सङ्घलाई पनि मिल्छ। त्यसैले सङ्घ र मधेसको लागि तयारी गर्न चाहनुहुन्छ, सर म तयारी गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो नम्बरमा, यो दुईवटा नम्बरमा कल गरेर अथवा वाट्सएपमा गर्नुहोला। के मैले जानकारी गराएँ, अलि कम गर्नुहोस् न भन्नुभयो, फी कम गर्न मिल्दैन, फी कम गर्न त मिल्दै मिल्दैन, किनभने 6000को 4000 कम गरेको अब यिनले कम गर्नुहुन्छ भने त 2000 3000 त किताबै पर्छन्। तपाईँ आफै सोच्नु न, किताब त 2000 3000का किताब पर्छन् भने क्लास गरिरहेका छौँ, तपाईँहरूलाई क्लास दिनु परेको छ, रेकर्डेड भिडियो दिन्छौँ, पिडिएफ नोट दिन्छौँ, एभ्रिथिङ तपाईँले पाउनुहुन्छ। एउटा किताब तपाईँको 1500-1600, लगभग 2500, 2000, 2000 भन्दा माथिका दुईवटा किताब त तपाईँले किन्नु, किताबलाई 2000 हालेर किन्नुहुन्छ भने क्लासमा जोडिन अब फेरि 4000 गरौँ कम गरौँ भनेर चाहिँ नभन्नु होला, अन्याय हुन्छ। त्यसरी पढ्नुहुन्छ भने अन्याय हुन्छ, अन्यायमाथि पढेर चाहिँ तयारी गर्न पनि सुहाउँदैन है। मेहनतले पनि फल पाउने, सबै कुरा मेहनत नै हो। तपाईँले जति लगानी गर्नुभयो त्यही अनुसारको फेरि मेहनत के अरे फल आउँछ, त्यो बुझ्नु पर्यो। त्यसैले अब मात्र 5जनालाई 4000 हो, त्यसपछि तपाईँले 6000 नै तिरेर जोडिने, नजोडिने 50जनालाई मात्रै पढाउने। ठिक छ, 27जना खुलेको छ, 27जना खुलेको छ मधेस प्रदेशमा होइन, अरूमा पनि खुलेको छ तपाईँको बागमती अरूलाई पनि होइन, तर स्पेसली मधेस प्रास लगायत विशेष सङ्घलाई हुने गरी तयारी क्लासमा जोडिन चाहनुहुन्छ भने जोडिनु होला। ल, अब यसपछिको क्लास तपाईँहरूलाई विशेष गरी सर हामीसँग विषय विज्ञको रूपमा हैन तपाईको सामाजिक विषयको र तपाईको मोटिभेसनल क्लासको लागि चाहिँ सायद सर जोडिसक्नु भएको छ होला, म अहिले हेर्दैछु है। सामाजिक विषयको ओरिएन्टेसन क्लास, दोस्रो पत्रको ओरिएन्टेसन क्लास धेरैजनाको माग थियो, त्यसैले मैले आज शिक्षक सेवाको मोडल सेटलाई राखिनँ। धेरैजना साथीहरूले के भन्नुभएको थियो, सर हामीलाई यसो यो सामाजिक को कोले दिन मिल्छ, के छ कस्तो छ यसको बारेमा बताइदिनु पर्यो भनेर धेरैजनाले इङ्ग्लिस पढ्ने।